नमस्ते दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु osnepal.com को यो लाइभ प्रत्यक्ष प्रसारण र प्रमोद खरेलको यो पेजबाट तपाईँहरूले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। यति बेला हामी युएसए क्यालिफोर्नियाको यो San Francisco Bay Area Golden Gate Bridge तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यो गोल्डन गेट ब्रिज संसारको धेरै धेरै ब्रिजहरूमध्ये सबभन्दा बढी फलामहरूको प्रयोग गरेर बनाइएको यो गोल्डन गेट ब्रिजलाई हेर्नको लागि संसारको कुना कुनाबाट धेरै मानिसहरू आउने गर्नुहुन्छ र आजको यो एकदमै मनोरम दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ osnepal.com र प्रमोद खरेलको यो पेजबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ। क्यामेरा पर्सनमा हाम्रो केशवजी हुनुहुन्छ, त्यस्तै क्यामेरा पर्सन विकासजी हुनुहुन्छ हाम्रो प्रमोदजीको पेजबाट। र यो देखिरहनु भएको दृश्य र म तपाईँलाई यति बेला देखाइहाल्छु छिटो यो दृश्य जुन तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ संसारको धेरै ठाउँहरूबाट पोर्टहरू आउँछ र यो चाहिँ सामान ट्रान्सपोर्ट गर्ने एउटा ठाउँ पनि हो। यति बेला हामीसँग हुनुहुन्छ प्रमोद खरेल, नेपालको एकदमै ट्यालेन्टेड सिङ्गर र यति बेला सुगम सङ्गीतको एकदमै किङको रूपमा चिन्नुहुन्छ। प्रमोदजी, यहाँलाई स्वागत छ। प्लिज यहाँ आउनुहोस्, हाम्रो दर्शकहरूसँग हामी केही कुराकानीहरू सेयर गरौँ। कस्तो कस्तो लागिरहेको छ यो दृश्यहरू देख्दा?
हेलो, नमस्ते फ्यान पेज प्रमोद खरेल एन्ड नमस्ते वेस्ट नेपाल। एकदम उकालो, हामी स्या स्या गर्दै यहाँ आइपुगेका छौँ। सिप गइरहेछ, तपाईँले चिसो पनि छ, एकदम चिसो छ यहाँ।
चिसो पनि छ होइन?
हिस्टोरिक प्लेस गोल्डन गेट तपाईँले भनिसक्नुभयो। मलाई चाहिँ एकदम मेरो very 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 first time यो सान फ्रान्सिस्को, हामीले यो देखिरहेको सायद सान फ्रान्सिस्को होइन?
हजुर, यो मेन सिटी हो यो चाहिँ, र त्यो सँगै भएको यो गोल्डन गेट ब्रिज गोल्डन कलरको पनि छ होइन, धेरै फलामहरूको प्रयोग गरेर बनाइएको
हजुर, यो समुद्र चाहिँ, यो चाहिँ अब अमेरिकाको यो एउटा पोइन्ट लास्ट।
अन्तिम जमिनहरूको अन्तिम पोइन्ट हो। यस पछाडि चाहिँ समुद्र नै समुद्र छ, त्यस पछाडि अन्य अर्को संसारको अर्को ठाउँ आउँछ। र यो देखिरहनु भएको दृश्य चाहिँ यो अगाडिको बिचहरू हो, जहाँ चाहिँ मान्छेहरू भनौँ न अलिक कपडा नलाइकन एउटा स्विमिङ गर्ने, रमाइलो गर्ने एउटा त्यस्तो खालको फन टाइपको एउटा बिच पनि रहेको छ।
हजुर,
यो देखिरहनु भएको यो बिच चाहिँ, तर यो चाहिँ एकदमै हिस्टोरिकल, मैले हाम्रो दर्शकहरूलाई भन्नै पर्ने हुन्छ। यो दृश्य तपाईँले देखिरहनु भएको दृश्य जुन गोल्डन गेटको हो, यो सबभन्दा बढी फलाम प्रयोग गरेर बनाइएको र धेरै अगाडि बनाइएको यो ब्रिज तपाईँले देख्नु भएको छ। मैले एउटा डकुमेन्ट्री पनि हेरेको थिएँ यो ब्रिजको बारेमा, मान्छेहरूले कसरी यो ब्रिज बनाए धेरै अगाडि, त्यति बेला त्यति धेरै टेक्नोलोजिजहरू पनि प्रयोग भएका थिएनन्, तर अहिले भने धेरै टेक्नोलोजिजहरू प्रयोगमा आइसकेका छन्। दर्शकवृन्द, osnepal.com को यो प्रत्यक्ष प्रसारणमा तपाईँले देखिरहनु भएको दृश्य सान फ्रान्सिस्को क्यालिफोर्नियाको दृश्य रहेको छ र यो सान फ्रान्सिस्को क्यालिफोर्निया एकदमै सुन्दर पर्यटकीय स्थल हो। विश्वभरका धेरै पर्यटकहरू यो ठाउँमा आएर घुम्नको लागि लालायित हुन्छन् र उहाँहरूको बसाइ यहाँ आइसकेपछि लम्बिने गर्छ, किनभने यो बसाइमा उहाँहरूले यहाँ हेर्नको लागि धेरै लायकका दृश्यहरू छन्, धेरै ब्युटिफुल सिन्सहरू तपाईँले देख्न सक्नुहुन्छ। र सान फ्रान्सिस्को बे एरियामा घुम्नको लागि तपाईँ यदि आउनु भएको छ भने अवश्य पनि तपाईँले धेरै घुम्ने ठाउँहरू मध्येका यो गोल्डन गेट ब्रिज पनि रहेको छ। त्यस्तै ट्विन टावरहरू, ट्विन पिकहरू पनि यहाँ रहेका छन् र धेरै म्युजियमहरू, पुराना डुङ्गाहरूदेखि लिएर सयौँ वर्षका डुङ्गाहरूदेखि लिएर यहाँ धेरै दृश्यहरू देख्न पाउनुहुन्छ। र यति बेला प्रमोदजी हामीसँग हुनुहुन्छ र प्रमोदजीलाई घुमाउने क्रममा मैले केही दृश्यहरू उहाँलाई देखाइरहेको छु। कस्तो लागिरहेको छ प्रमोदजी?
एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ। यो बेलुका भइसक्यो होइन, यता समुद्रको डाइरेक्ट चिसो हावा एकदम कठाङ्ग्रिँदै छ यहाँ।
हजुर
यो खास ज्याकेट पनि फुल लाउनु पर्ने जस्तो भइसकेको छ।
हजुर हजुर हजुर
अनि तर कस्तो भने यो साइड केशवजी, यो साइड देखाइदिँदाखेरि मलाई नेपाल नेपाल जस्तो लाग्यो। यो चाहिँ हिल साइड छ, एकदम नेपालकै जस्तो, ठ्याक्कै डाँडा काँडाहरू नेपालकै जस्तो छ।
हजुर,
तर यतातिर ठ्याक्कै चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, एकदमै।
यो चाहिँ एकदमै नेपालकै जस्तो दृश्य देखिन्छ यहाँ चाहिँ हामीलाई, डाँडा काँडा।
तर यता ठ्याक्कै अपोजिटतिर चाहिँ एकदम समुद्र।
हजुर,
अनि यो मलाई एकदमै फरक टाइपको। अब यो त्यसै पनि एउटा पपुलर सिटी वर्ल्डकै होइन, सान फ्रान्सिस्को क्यालिफोर्निया भनेपछि, अनि यो ब्रिजको बारेमा त हामीले फिल्महरूमा धेरै हेरिरहेका हुन्छौँ र यसको बारेमा हिस्टोरिक ब्रिज पनि तपाईँले भनिसक्नुभयो। तर आज यो प्रत्यक्ष हेरिरहेको छौँ र मान्छेहरू यहाँ धेरै आउने क्रम रहेछ। यो मजा रहेछ यो ठाउँ,
हजुर, यो अगाडि यो पार्किङ पनि सधैँ फुल हुने गर्छ, मान्छेहरू पनि धेरै हुने गर्छन् यहाँ चाहिँ। तर यो वेदर अलिकति यो सूर्यास्त भइसकेको कारणले गर्दाखेरि पनि त्यति धेरै मान्छेहरू नहुनु भएको हो, किनभने एकदमै जाडो बढिसकेको छ दर्शकवृन्द। मैले यहाँ दुई दुईवटा ज्याकेट लाउनु पर्ने अवस्था छ, एकदम जाडो छ। तर यहाँ चाहिँ एउटा अचम्मको कुरा के भने हिउँ चाहिँ पर्दैन, तर एकदम चिसो चाहिँ हुन्छ, समुद्रको नजिक भएको कारणले गर्दाखेरि पनि होला। दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँ यदि युएसए घुम्दै हुनुहुन्छ भने प्लिज तपाईँको भ्रमणलाई चाहिँ सान फ्रान्सिस्को बनाउनु होला एकचोटि भिजिट गर्नको लागि होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो साँच्चै प्रमोदजी?
एकदम रमाइलो। अब हिजोको प्रोग्राम पनि एकदम रमाइलो भएको थियो। यो ठाउँले झन् मुड फ्रेस गरायो।
हजुर
हाम्रो भोलिको पर्सि हामी एउटा प्रोग्राममा जाँदैछौँ एलए, लस एन्जल्स, यो क्यालिफोर्नियाकै अर्को एउटा बिग सिटी।
हजुर, लस एन्जलस जो पनि एकदम
एलए पनि मेरो फर्स्ट टाइम हुनुहुन्छ र एकदम रमाइलो लागिरहेछ नयाँ गीत सँगसँगै।
हजुर हजुर, त्यो सँगै गीत जोडिहालौँ। तपाईँको पछिल्लो समयमा एकदमै भर्खर मात्रै रिलिज भएको गीतको बारेमा कुराकानी गरौँ।
हामीले धेरै श्रोताहरूसँग कुराकानी गरिरहेको छौँ यो गीतको बारेमा र पछिल्लो समयमा थुप्रै श्रोताहरूले यसको म्युजिक भिडियो हेरिसक्नु भएको छ। तपाईँले हेर्नु भएको छैन नछुटाउनु होला।
त्यो गीतको बारेमा पनि भनिदिनुहोस् न।
लगाइदेऊ न मायाले, म्युजिक राजन राज शिवकोटीजीको अनि गीत चाहिँ हाम्रो डिपी खनालजीको, लिरिक्स, म्युजिक भिडियो एउटा डिआइडीमा एकदमै राम्रो पार्टिसिपेन्ट जनाउनु भएको सुनिल छेत्रीजीको कोरियोग्राफी, म आफै प्रियङ्काजी भिडियोमा छौँ।
हजुर हजुर
हिजो एकदम मजा आयो लगाइदेऊ न मायाले स्टेजमा पनि।
हजुर, यो अलिकति क्याची टाइपको गीत पनि हो होइन, र अलिकति डान्सिङ टाइपको पनि, तपाईँले पनि डान्स गर्नुभएको छ।
र हजुर
तपाईँ सिङ्गिङबाट फेरि अलिकति पछिल्लो समयमा म्युजिक भिडियोजमा पनि आफै डान्स गर्न पनि सुरु गर्नुभएको छ, यसको राज चाहिँ के हो? तपाईँ हिरो बन्ने हो क्या?
होइन हिरो
अब अभिनय क्षेत्रतिर पनि अगाडि बढ्ने हो कि क्या हो?
होइन, अभिनय त म्युजिक भिडियोमा पहिलेदेखि गरिरहेको छु। केही गीतहरूमा आफूले पनि गर्ने एउटा इन्ट्रेस्ट र गर्दैछु।
हजुर,
आगामी गीतहरू पनि केही फरक ढङ्गको पनि आउँदैछन्। Not only dancing होइन, एउटा निभाउन नआउनु आएकोमा मैले भूषण दाहाल दाईको भिडियोमा अलिकति आर्टिस्टिक क्यारेक्टर गरेको थिएँ, एउटा सिङ्गल म मात्रै भएर, र यो अलिकति फास्ट नम्बरको विभिन्न टाइपको भिडियोहरू गरिरहेको हुन्छु।
ए
यो एउटा एक्सपेरिमेन्ट पनि हो।
एउटा अर्को कुरा, एउटा रोचक प्रश्न तपाईँलाई गीत गाउन धेरै अफर आउँछन् होइन, अब म्युजिक भिडियोमा अफर आयो भने के हुन्छ?
हजुर, मेरो आफ्नो अरूको ए त्यो त अब मेरो त्यो अलिक फरक टाइपको कुरा भयो।
हजुर, तपाईँलाई होइन, नो तपाईँ अरूको गीत अलिक फरक। हजुर,
मेरो आफ्नै म्युजिक भिडियोमा हुन्छु, त्यो डेफिनेटली हुन्छु र केही चाहिँ त्यस्तै स्पेसल ठाउँहरूमा हुन्छु। त्यसरी प्रोफेसनल मोडलिङ होइन कि यो सिङ्गिङ क्यारियर is होइन, सिङ्गिङ is my career होइन।
त्यसरी अफर आयो भने चाहिँ के हुन्छ?
मलाई लाखौँ श्रोताहरूले हेरिरहनु भएको छ, मेरो आवाज सुन्न चाहनुहुन्छ, पहिलो प्रायोरिटी म त्यसैलाई दिन्छु।
ओके, भनेपछि के म्युजिक भिडियोमा अफर आयो भने चाहिँ सोच्नुपर्छ कि कस्तो हो?
पर्दैन अहिले, अहिले पर्दैन, अहिले ओन्ली भोकल यसमा नो डाउट।
एनिवे, यो छोटो मिठो रमाइलो कुराकानी भयो दर्शकवृन्दहरूलाई, निकै राम्रो दृश्यहरू पनि हामीले देखायौँ। तर एउटा हाम्रो दर्शकहरू यति बेला धेरै प्रत्यक्ष प्रसारणमा देश विदेशबाट हेर्नु भएको छ।
हजुर
मैले अहिले प्रत्यक्ष प्रसारणमा 400 भन्दा बढी भ्युवरहरूले हेर्नु भएको छ।
हजुर
तपाईँलाई एकदमै मन परेको गीत दर्शकहरूलाई कुनै एउटा गीत गाएर सुनाइदिनुहुन्छ यो सुन्दर दृश्यको साथमा।
हुन्छ हुन्छ, thank you. OS Nepal हेर्दै हुनुहुन्छ। हामीले दुईवटाबाट लाइभ गरिरहेको थियौँ, प्रमोद खरेल पेजबाट पनि। हाम्रो यहाँ यो यता हिल साइड छ, टेक्निकल प्रब्लम यहाँ चाहिँ, यहाँ अलिकति इन्टरनेटको कनेक्सन म पेजलाई एकछिन पेज अफ भएको छ। यदि ओएस नेपालमै कनेक्सन हुँदै हुनुहुन्छ भने हेर्नुहोला। ओ चौकुना खिपी भकारी बुन्नु बाँसैको छोयाले, मनाको धोको पिरती चोखो लगाइदेऊ न मायाले नि लाई लगाइदेऊ न मायाले। हो मनको धोको पिरती चोखो लगाइदेऊ न मायाले नि लाई लगाइदेऊ न मायाले, लगाइदेऊ न मायाले, लगाइदेऊ न मायाले। Thank you.
Okay, एकदमै thank you very much. तपाईँ यो दर्शकहरूले हेर्नुभयो, सुन्नु पनि सक्नुभयो। यो डाँडोबाट चाहिँ प्रमोद खरेलको आवाज कस्तो आउँदो रहेछ भनेर तपाईँले।
चिसो छ एकदमै, घाँटी कटाङ्ग्रिँदो छ होइन, एकदमै चिसो।
हजुर
तर यत्रो सान फ्रान्सिस्को अनि ओकल्यान्डसम्म देखिने बत्ती त्यहाँ झिलमिल छ पुरै ओकल्यान्डमा होइन अहिले।
हजुर, बिस्तारै अझै मनोरम दृश्य देखिन्छ यहाँबाट।
एकदमै। र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, वेस्ट नेपाल, नेपालबाट पनि हेर्दै हुनुहुन्छ, Qatar, Dubai, Malaysia, Saudi Arabia लगायत धेरै ठाउँबाट यो वेस्ट नेपाललाई फलो गर्दै हुनुहुन्छ, अमेरिका, क्यानाडा, युरोप, अस्ट्रेलिया, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ अथवा विश्वभरबाट जहाँ जहाँ हेर्दै हुनुहुन्छ सबैलाई thank you so much. तपाईँहरूको माया लगाइदेऊ न मायाले, इन्जोय गर्नुहोला। अब एकदमै जाडो भइसकेको छ, हामी फेरि पनि
ओके, कुराकानीमा जुट्नेछौँ र यो कुराकानीमा जुटिदिनु भएकोमा तपाईँलाई thank you very much र
र thank you Dhruvji, यहाँले हिजोको यहाँको सो एकदमै सक्सेसफुल सो इभेन्ट पनि आफूले अर्गनाइज गर्नुभयो।
thank you.
Keshavji हुनुहुन्छ, वेस्ट नेपालले थुप्रै फुटेजहरू लाइभ गरिरहेको थियो। Thank you Keshavji. यहाँ सबैलाई thank you so much, thank you, bye bye.
र दर्शकवृन्द, तपाईँ पनि प्रत्यक्ष प्रसारणमा जुटिदिनु भयो, हेरिदिनु भयो, उहाँलाई पनि विशेष गरी धन्यवाद। र यदि ओएस नेपाल तपाईँले यो पेज लाइक गर्नुभएको छैन भने प्लिज पेज लाइक गर्नुहोस्। तपाईँले विश्वभरबाट नै मनोरम दृश्य र न्युजहरू पनि तपाईँले हेर्न सुन्न सक्नुहुन्छ र प्रत्यक्ष प्रसारण पनि हेर्न सक्नुहुन्छ। र प्रमोदजीको पछिल्लो समयमा आएको एल्बम गीत लाइदेऊ न मायाले, तपाईँले त्यो गीतलाई पनि एकचोटि युट्युबमा सर्च गर्नुभएको छैन भने तपाईँले सर्च गर्नुहोस् र लाइक गरिदिनुहोस् र युट्युब च्यानललाई पनि लाइक गरेर यो गीतलाई अगाडि बढाइदिनुहोस् र तपाईँलाई कस्तो लाग्छ फिडब्याक्स पनि दिन नबिर्सनु होला। झन्डै 4 लाखभन्दा बढी भ्युज भइसकेको यो गीत तपाईँलाई अवश्य पनि मन पर्न सक्छ। यो प्रत्यक्ष प्रसारण हेरिदिनु भएकोमा तपाईँहरूप्रति विशेष आभार प्रकट गर्दै यो प्रत्यक्ष प्रसारणलाई ब्रोडकास्ट गरिदिनु भएकोमा हाम्रो क्यामेरा पर्सन केशव कार्कीज्यूलाई पनि विशेष आभार व्यक्त गर्दै यो प्रत्यक्ष प्रसारणको यो दृश्य, मनोरम दृश्यको तपाईँले मजा लिनुभयो होला भन्ने अपेक्षाका साथ अर्को प्रत्यक्ष प्रसारणमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै तपाईँको यो होस्ट ध्रुव कुँवर बिदा हुन चाहन्छु। Thank you very much.